उताबाट चाहिँ एट्याक गर्न आउँदाखेरि दौडेर गएर चाहिँ घाँटीमा च्याप्प खुट्टाले समातेर उल्टी पारेर झ्याम्मै पछारेको चाहिँ एकदम बेस्ट लाग्यो त्यसको चाहिँ सर्ट है। Hello guys, welcome to my channel. र आजको भिडियो रियाक्सन हुनेछ विद्युतको कमान्डो 3 को ट्रेलर रहेको छ र एकदमै राम्रो रहेको छ। र यो मुभी पनि रिलिज भएको छ नोभेम्बरको 29 तारिक र यसको व्यापार बिजनेस पनि निकै दमदार रहेको छ। र यसको जुन यसमा ट्रेलरमा देखाइएको छ एकदमै देशप्रेमी देशभक्त फिल्म रहेको छ र एकदमै राम्रो रहेको छ। हेरौँ कस्तो छ ट्रेलर देखे र सुरु गरौँ आजको भिडियो।
हिंदुस्तान रोएगा, खून के आंसू रोएगा। There will be a civil war. मैं रहूं या ना रहूं।
एक ही आदमी है जो इस मुद्दे को जड़ से उखाड़ सकता है, करण सिंह डोगरा।
बडी चाहिँ दामी बनाएको छ है सोल्टीले। हाइट चाहिँ एकदम फरवर्ड हो।
सर, ये आदमी दुनिया के किसी भी कोने में हो सकता है, पर इसके लंदन में होने के चांसेस सबसे ज्यादा है। अगर तुम्हारा अंदाजा गलत निकला, ये देश कभी माफ नहीं करेगा। इस बार मातम इंडिया नहीं, कोई और मनाएगा।
तुम्हारी टीम में इंडिया से होंगी भावना रेड्डी
भावना एक्सन दामी छ।
और ब्रिटिश इंटेलिजेंस से मल्लिका सूद।
यो हो नि त।
मतलब इंडिया ने भेज दिया एक और हीरो टाइप एजेंट।
हमारे यहाँ का हर सिपाही हीरो लगता है,
काफी जज्बाती हो।
सिर्फ भारतवादी।
क्या डायलॉग मारे, सीटी निकल गया।
ये दो आंखें और आवाज के अलावा इसके बारे में हम कुछ नहीं जानते।
के हालेको?
इससे पहले कि वो हमें ढूंढ ले, उन ऑफिसर्स को ढूंढो और खत्म कर दो। तेरे ही देश के बदनसीब मुसलमान तेरे ही देश के खिलाफ खड़े हो जाएंगे।
इस मुल्क का मुसलमान अपने हक के लिए लड़ता है और उसे लड़ना भी चाहिए, पर वो कभी इस मुल्क के साथ गद्दारी नहीं कर सकता, ये मेरा यकीन है।
3 घंटों में मैं यहां से निकलूंगा सही सलामत।
गीत चाहिँ एकदम राम्रो हालेको छ।
And you can't do shit about it.
Nope.
साह्रै खतरा खतरा गीत रहेको छ।
I will have you shot down!
Aurangzeb Kashmir, Vikram Batra Kargil, next Karan Singh Dogra London. पहले पर्दों में छुपा करता था, अब मर्दों में। बहुत जल्द कब्र में छुपेगा तू। बचा सकता है तो खुद को तो बचा ले।
के हो? यसमा रहेको एक्सनहरू एकदमै राम्रो रहेको छ है। योभन्दा अगाडि यो जुन टाइगर श्रफको पनि यस्तै एक्सन मुभी निस्केको थियो। मलाई त्यो टाइगर श्रफ र यो विद्युतको चाहिँ दाजुभाइ जस्तो लाग्छ है। उनीहरूको जिउ पनि साह्रै खतरा सिक्स प्याकै बनाएको छ दुईजनाकै। मलाई चाहिँ दाजुभाइ हो कि जस्तो लाग्थ्यो पहिले है, तर मलाई यो विद्युतको नाम पनि थाहा थिएन। यसको फर्स्ट मुभी मैले the commando हेरेको थिएँ है, एकदम राम्रो लागेको थियो एक्सन। आमा त्यहाँ पनि पुरा कमान्डो त हो पुरा होइन, देशभक्ति नै हुन्छ। अनि यसको फाइट अनि त्यो जुन एक्सनहरू हुन्छ नि, एक्सन भनेको रियल्ली दिन्छ कि यो टाइगर श्रफ र विद्युतको चाहिँ एक्सन भनेको हुबहु मलाई चाहिँ एउटै लाग्छ। उनीहरूको जुन उफ्रिने, जम्प गर्ने अनि बडी भयो, झनै झनै थोप्रा पनि मिल्न जान्छ है। र एकदमै मलाई चाहिँ मनपर्छ यो। र यो कमान्डो 3 एकदमै खतरा रहेको छ है एक्सन दुई। अब फिमेलको पनि एक्सन त्यस्तै रहेको छ। अब हाम्रो विद्युतको त केही कुरा गर्नु न, त्यो त बिजुली नै हो। विद्युत is a power के। यो जुन अब एक्सन रहेको छ त्यो हड्डी नै मान्छेको शरीरमा 206वटा हड्डी हुन्छ भन्छन्, तर 206वटा हड्डीलाई चाहिँ भचाइयो भने अवश्य पनि जस्तो पनि आकार बन्दो रहेछ। र त्यहाँ एक्सनहरू देख्न सकिन्छ। मान्छे पखेटामा लगाएर उडेको हो कि अब उफ्रेको केही थाहै छैन, कस्तो खतरा गरी चाहिँ उफ्रेर जाम्म यताबाट कुदेर उल्टी हानेर चाहिँ सुत्त उडेर जुन त्यो गाडीभित्र छिरेको सिन एकदम राम्रो। अनि त्यो अन्तिममा त्यो उताबाट चाहिँ एट्याक गर्न आउँदाखेरि दौडेर गएर चाहिँ घाँटीमा च्याप्प खुट्टाले समातेर उल्टी पारेर झ्याम्मै पछारेको चाहिँ एकदम बेस्ट लाग्यो। त्यसको चाहिँ सर्ट है एकदम राम्रो रह्यो। र यसको मुभी त लागिसकेको छ, नोभेम्बरको 29 तारिकबाटै लागिसकेको छ, तर मैले चाहिँ हेर्न पाएको छुइनँ। यदि मौका मिलेछ भने म अवश्य मुभी हेर्नेछु। र गाइस आजको लागि भिडियो यति नै। र तपाईहरुलाई कस्तो लाग्छ र अरू आगामी दिनहरूमा कस्तो किसिमको भिडियोहरू मैले बनाउँदा राम्रो हुन्छ। मैले योभन्दा अगाडि पनि रियाक्सन भिडियोहरू बनाएको थिएँ। एउटा नेपाली मुभीको चाहिँ मैले गरेको थिएँ, वीर विक्रम 2 को ट्रेलरकै बारेमा बनाएको थिएँ। अनि अर्को जुन प्रकाश सपुतको चाहिँ एउटा गलबन्दी भन्ने गीतमा पनि बनाएको छु। र यो तेस्रो रियाक्सन हुनुपर्छ मेरो। यो तपाईहरुलाई कस्तो लाग्छ र कस्तो किसिमको अथवा कुन मुभीको ट्रेलरको अथवा कुन म्युजिक भिडियो अथवा गीतको चाहिँ रियाक्सन बनाउनु तल कमेन्टमा राखिदिनु होला, कमेन्ट गरिदिनु होला। अथवा म तपाईहरुले फेसबुकमा फलोअप गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, म लिङ्क तल राखिदिनेछु। र गाइस आशा छ भिडियो अवश्य पनि मन पर्यो नै होला। आगामी भिडियोमा भेट्ने बाचाका साथ अहिलेको बसाइबाट बिदा हुन चाहन्छु।